लासो फ्याफुल्ला, आज दसैँ, चैत दसैँ अष्टमी बजार भचेक जान लाग्यो। बुढीमाहरू पनि अगाडि अगाडि जाँदो रहेछ, बाउ र भेना पनि हिँड्नुभयो। ओखलढुङ्गामा आइपुग्यो, ट्याक्सी कुरेर बसेको छ पासेन्जर। ऊ तल पुरा गफ छोडेर बसिरहेको छ, थारी खान्छ। अहिले सबै यहाँ जम्मा भयो ट्याक्सी कुर्ने मान्छेहरू। छोड्छ नि क्या, तेरो मामला पनि देखाउनु पऱ्यो। छेकेको झन्। हो, हामी आज अष्टमी बजार, अष्टमी पूजा, चैते दसैँ, अजिरकोट डाँडा, अजिरकोट डाँडामा जाँदै, अजिरकोट गाउँपालिकाको अजिरकोट मन्दिरमा जाँदै मर्दर पुऱ्याएर आइसकेको छ। दिदीहरूलाई बाउ बुढाहरूलाई पुऱ्याएर आएको छ। ए धुलो नउडान भाइ, के विधि धुलो उडाएको ए, अन्त मास्कै लाउनु बिर्सेको।
खाँचोमै बनायो। अन्त पुरै जङ्गलै बाटो देखाएको छ नि, तर ठुलो ठुलो मान्छे नि छ, बाटोमा मान्छे भेट्दैछ है, सबै पूजामा जाने होला यिनीहरू।
अजिरकोट जाने बाटो हो यो, अजिरकोट गाउँ के अरे मन्दिर जाने बाटो। यो बाटो पनि राम्रै छ है, ट्याक्सीहरू आउँछ, कारहरू लिएर आउनु सकिन्छ।
तर
तपाईँहरू को कोलाई आउनु इच्छा छ। बाटो चाहिँ सानो हो, ठिकै छ, सानो उसो हो। पदयात्राको लागि चाहिँ सिँढी बाटो चाहिँ लगभग लगभग उताबाट पनि यताबाट पनि कम्प्लिट भइसकेको छ।
सिँढी बाटो पनि देखाएको छु,
यतातिर रेलिङ लगाएर पुरा ढुङ्गै ढुङ्गाको अच्छा बाटो बनाएको छ नि।
त्यो देखाइदिएँ। यो चाहिँ सिँढी बाटो है,
उताबाट पनि छ, गाउँपालिकाबाट पनि।
ए माथिबाट पनि बनाएको छ।
उताबाट पनि छ, गाउँपालिकाबाट पनि। त्यहाँसम्म चाहिँ गाउँपालिकासम्म चाहिँ बाइक स्कुटर जान्छ, त्यहाँबाट माथि चाहिँ पुरै पदयात्रा।
यो पुरानो बाटो यहाँबाट हिँड्थ्यो पहिला, खुन्तली हिँड्ने बाटो यही हो।
मान्छे हिँड्ने बाटो होइन, पहिला रोड आउनुभन्दा अगाडिको बाटो।
रोड भन्नुभन्दा अगाडि
बुढीमाहरू बाबाहरू चाहिँ ट्याक्सीमा गयो, हामी चाहिँ स्कुटरमा जाँदैछौँ।
बुझी बुढीहरू मन्दिर जाँदैछ,
आउनु आउनु, म अहिले लिन आउँछु। कुखुराको भाले लिएर आउनु भएको रहेछ।
यहीँबाट होला,
पञ्चबली पनि रहेछ के हो।
हुनसक्छ।
यहाँबाट चाहिँ अजिरकोट मन्दिर जाने बाटो बोका लिएर जानु हुँदैछ। टावर डाँडा यहाँबाट देख्ने भ्यू पुरा अन्धकार रहेछ। यहाँबाट चाहिँ हिँड्दै जाने हो। म छु, भेना हुनुहुन्छ दुईजना। खै देखेन, ए उता रहेछ हौ। त्यो हरियो पाइप चाहिँ पिङ रहेछ कि,
यो चाहिँ टावर डाँडा रहेछ नि।
टावर डाँडामा रहेछ पिङ चाहिँ। यो यसको पनि एउटा छुट्टै उस छ नि होइन, के अरे ठुलो दसैँमा चाहिँ फुलपाती गोर्खा दरबारबाट काठमाडौँ पुऱ्याउनु पर्ने है। अनि यो चैते दसैँमा चाहिँ कोर्टमा ल्याउँदो रहेछ क्यारे होइन?
यहाँ।
उताबाट फुलपाती डोलीमा हालेर ल्याउँछ, केमा हालेर ल्याउँछ त्यो चाहिँ देखेको छैन।
उताबाट चाहिँ डोली लग्यो, उता लान्छ अरे काठमाडौँबाट चाहिँ। अहिले यहाँ ल्याउने हो र यहाँ
होइन नि, चैते दसैँ त यहाँ ल्याउने हो नि, ठुलो दसैँमा हो है काठमाडौँ लाने चाहिँ।
होला। होला, अहिले त्यो आएको थियो नि।
त्यो आइपुगेर मात्रै यहाँ सुरु हुन्छ अरे के, 12 बजेपछि हुन्छ भन्थ्यो। ल लालीगुराँस ढकमक्क खुलेछ। यहाँ हाम्रै मान्छेहरू रहेछ।
सबै हाम्रो पो हो नि।
आमकाइली, आङी साइली, आङी पत्ती सबै यहाँ बसेर चौतारामा। पालिकीतिरबाट आउने बाटो चाहिँ हो हिँडेर। यो चाहिँ गेट। यहाँ आउनेले ध्यान राख्नु होला, कृपया लालीगुराँस नटिप्नु होला अथवा 1000 रुपियाँ जरिवाना गरिनेछ। है तपाईँ पनि आउनुभएको? ल यता बोका तयार, मान्छेहरू सबै तयार। ल जाउँ होइन,
लु माथि जाउँ।
माथि जुत्ता चप्पल लाउनु मिल्छ होला नि त होइन, उता माथिसम्म। पूजा गर्नेको भिड यता,
गएर घुइँचो।
यहाँ पूजा गर्नेको भिड। यो त्रिशुल लगाएको चाहिँ बलि दिने ठाउँ रहेछ। मन्दिरको मूलद्वार चाहिँ यहाँ, मूल ढोका, धुप बाल्ने ठाउँ यता। यता पूजा सुरु भइसक्यो कुखुराको चाहिँ। यो भित्र कुखुरा पूजा गरेर झ्यालबाट बाहिर फाल्ने, त्यता चाहिँ बलि दिने, यता चाहिँ पूजा गर्ने, मेन पूजा गर्ने ढोका यतापट्टि दुईवटा छ।
यता सबैजना यताबाट राउन्ड मार्ने ठाउँ, बत्ती बाल्दै बत्ती चढाउने ठाउँ, यिनीहरू चाहिँ सबै पुरै घेरो। यता तल गएर आराम गर्ने ठाउँ, हावा खाने ठाउँ पनि रहेछ। आमाहरूले यहाँ बत्ती चढाउँदै हुनुहुन्छ। मन्दिरको घेरो पुरै। जाउँ।
क्यार से और क्या मारे? ये नहीं, ये फना कन कर बगिला क्या मारे मम्मा?
यो अहिले चाहिँ घाम लागेर चरक्क भएर तुवालो लागेको जस्तो भएको छ, नभए यहाँबाट भ्यू खतरा देख्थ्यो। जाउँ उतापट्टि। भेना र म चाहिँ यसो राउन्ड लगाएँ। यतातिर चाहिँ बत्तीहरू पनि मरिसकेको रहेछ। एक राउन्ड हुँदो रहेछ यहाँबाट उता छिरेर यता पनि निस्किँदै है। यहाँ चाहिँ फर्किने यता हो, अब यता जाने हामी। सिस्ने किलो पोकाएको तिम्रो कि
अङ्कलको बनाइदियो त। कहाँ हालिदियो सानो बोतल चाहिँ?
कहाँ पुगेर भाइ?
हजुर, यहाँ डाँडामा के गरेर।
मकैबारी रहेछ, भच्चेक बजार। साह्रो धमिलो देखेँ कि।
तुवालो बस्यो कि?
तुवालो बसेर। तपाईँ पनि आउनुभयो, आउनुभयो। ए, हामी पनि त्यहाँ एकछिन जानु पऱ्यो। फुपू र काली आउनु पुगेर आउनुभयो?
पुग्यो बाउ, पुग्यो, पुग्यो, प्रतीक्षालाई पुग्यो।
बडो गजबको ठाउँ बनाएर रहेछ है भेना।
बनाउनु त यो त सही नै बनाएछ, बनाउनु।
निकै खर्च गरेको रहेछ त यार, बस्ने ठाउँहरू, हिँड्ने ठाउँहरू।
पालिकाले गरिदिएको होला नि।
प्रतीक्षालाई हो, राम्रो उस बनाएको रहेछ यो।
के आँखा त नि सेतो?
भित्र पुरा काठको फिनिसिङ, माथिबाट ढुङ्गाले छाएर।
उतापट्टिको मान्छेको चित्र आएको। सेतो आँखा त काना, यस्तो यस्तो कानको छ।
तपाईँहरू फोटो मात्रै खिच्नुहोस् के, बुझ्नुभयो नि? फोटो मात्रै खिच्नुहोस्, भिडियो मैले बनाइदिएको छु, घरमा गएर हेर्नुहोस्। तपाईँ घर चाहिँ कता तपाईँहरूको?
हाम्रो घर केराबारी।
केराबारी हो? सबैसँगै हो तपाईँहरू?
सबै एकै ठाउँका हौँ हामी।
ए अच्छा अच्छा, ल ठिक छ।
त्यो त नराख्नु है।
ल ल, राख्दिनँ।
त्यो ऐको। अनि मैले त्यो
ल बस्नुहोस् तपाईँहरू है, हामी लाग्यो। अब घरतिर फर्किँदै।
होइन भचेक बजार जानु पऱ्यो एकछिन, भचेक डुल्नु पऱ्यो अनि त्यसपछि जाने
भचेकमा जानु काम। पाकेर यो नानीहरूले खाएर गयो यार।
हो। ल अजिरकोट मन्दिर घुमेर सक्यो, अब हामी फर्किँदै घरतिर।
ल ए अनि ल ल ल
थाहा छैन।
के त हो नि यो
के
पहिलाको पुरानो बाटो
ए ऊ यो तल गाउँ चाहिँ के गाउँ रहेछ के अरे?
यो त ऊ हो नि, के अरे
त्यो भचेकबाट उँधोरी जाने बाटो होइन, त्यो ढिस्काको उकालोबाट आउँदाखेरि भेट्ने गाउँ
भजेबाट पछाडिबाट जाने के भन्छ खाक्रे गाउँ, खाक्रे गाउँ के भन्छ, खाक्रे गाउँ।
ग्राउन्ड। हामी फर्क्यौँ, कोही बोका लिएर आउँदै हुनुहुन्छ पूजा गर्नलाई। लाली गुराँसको सिजन गई जाने बेला भयो, त्यसले गर्दाखेरि अलिक कम छ, नभए लाली गुराँस चाहिँ टन्नै हुन्थ्यो। ल यहाँ चाहिँ रिसोर्ट यहाँ रहेछ।
यो रहेछ नि यो।
ल हामी भेना, म, दिदीहरू, बाबाहरू सबै घुमेर आइसक्यौँ अजिरकोट मन्दिर। घर फर्किँदै अब भचेकतिर अलिअलि काम छ। आजको लागि यति नै। ल बाई बाई। बारी पुरै सेतै हुने गरेर असिना पऱ्यो यहाँ।